नमस्कार आदरणीय दर्शक महानुभावहरू, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम जनप्रतिनिधिसँग टि.भि. कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रमलाई हामीले विभिन्न स्थानीय तहहरूको सहयोग र सहकार्यमा जनप्रतिनिधिज्यूहरूको कुराहरू राख्ने, जनताका प्रश्नहरू राख्दै आइरहेका छौँ। आज हामी त्रिपुरासुन्दरी गाउँपालिका वार्ड नम्बर 5 को विषयवस्तुमा केन्द्रित रहेर वडा सदस्य हिमाल बोहराज्यूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। स्वागत छ कार्यक्रममा।
नमस्कार सर, धन्यवाद।
यहाँहरूको यो कार्यकालको तेस्रो वर्ष चलिरहेको अवस्था छ। वडाको विकासका गतिविधिहरूलाई कसरी हेरिराख्नु भएको छ?
तुलनात्मक रूपमा अन्य वडाहरूमा भन्दा यो वडामा धेरै नै विकासका गतिविधिहरू भइरहेको छ।
अब वडा अध्यक्षलाई संविधानले नै धेरै प्रकारका अधिकारहरू दिइरहेको छ। वडा सदस्यलाई चाहिँ अब कुनै मिटिङहरूमा अनि गाउँसभाहरूमा मात्रै साइन धस्काउन मात्रै बोलाउने भन्ने जस्तो एउटा भान पनि भएको छ। वडा सदस्यहरूको अलिकति गुनासो पनि आउँछ। तपाईँको चाहिँ यस विषयमा के छ धारणा?
स्थानीय सरकारमा सत्ता र प्रतिपक्ष भन्ने हुँदैन। त्यो भइसकेपछि मलाई जहाँसम्म लाग्छ केही हदसम्म जिम्मेवारी त बढी हुन्छ, तर सदस्यहरूको पनि भूमिका नहुने भन्ने हुँदैन
जिम्मेवारी छ।
छ।
अब 5 नम्बर वडामा जुन अहिले अब कुशबहादुर सिटौला हाम्रो वडाज्यू हुनुहुन्छ, उहाँको नेतृत्वमा तपाईँहरूको एउटा टिम छ। कसरी यो वडाको विकासलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? कस्तो ढङ्गले अगाडि बढ्दाखेरि चाहिँ जनताको मागहरू सम्बोधन हुन सक्छ, उहाँहरूको के समस्या छ त्यसलाई कसरी उजागर गरिराख्नु भएको छ?
विकासको यो नै अन्तिम गति भन्ने हुँदैन, यो बाई प्रोसेस जाने कुरा हो। आवश्यकताका आधारमा यहाँ हुनुपर्ने जति काम भएकै छ। 100% भएको छ त म भन्दिनँ, केही हुनै बाँकी छ, तर हुँदै नभएको पनि होइन। त्यो हिसाबले नागरिकहरू खुसी नै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
अझ बढी वडा सदस्यज्यूहरू मार्फत चाहिँ जनताको समस्याहरू ठोकिन्छन् भन्छन्। यहाँहरूलाई वडा सदस्य भइसकेपछि उहाँहरूको मागहरू बढी सुनुवाई हुन्छ कि भनेर पालिकासम्म पुर्याइदिनको लागि यहाँहरू मार्फत आउन सक्छ। तपाईँले चाहिँ अहिलेसम्म जनताहरूले के कस्ता समस्याहरू चाहिँ आएर के कस्ता मागहरू चाहिँ पालिकासम्म पुर्याइदिनुहोस् भनेर आएछ?
मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा मैले सबैभन्दा बढी काम गरेको चाहिँ नागरिकहरूको डकुमेन्टका काम गरेको हो। कसैलाई विदेश जानुपर्ने, कसैलाई छात्रवृत्ति चाहिने, यस प्रकृतिका कामहरू अलि बढी गरेको छु। अब भव्यतव्य भइपरि आउँदाखेरि कसैको घर पहिरो जाने, कसैको कुलाहरू बनाउनु पर्ने, यस्ता यस्ता प्रकृतिका समस्या आइराखेका हुन्छ, जुन मैले सम्बन्धित ठाउँमा लगेर समाधान गराएको छु।
अब कतिपय ठाउँमा तपाईँले एउटा जुन जनताको माग लिएर पालिकासम्म सम्बन्धित निकायसम्म पुग्दै गर्दाखेरि त्यो मागलाई अलिकति वडा सदस्यले ल्याएको त हो भनेर अलिकति हेलचेक्राइ गरेको जस्तो पनि भान भएको छ भने कतिपय वडा सदस्यहरूको गुनासो छ। तपाईँको त्यस्तो भएको छ कि छैन?
हुँदै नभएको त होइन, तर त्यसलाई निवारण गर्न सक्ने क्षमता मसित छ,
भनेपछि तपाईँले लानु भएको मागको सम्बोधन भइरहेछ पालिकामा।
भइरहेछ।
अरू जनताले बढी जसो चाहिँ के अपेक्षा गर्ने रहेछन् जनप्रतिनिधिबाट?
जनप्रतिनिधिबाट धेरै नै अपेक्षा गर्ने त बजेटकै अपेक्षा हो। सबै ठाउँमा बजेट नै चाहियो। अब हामीले चाहिँ आवश्यकताका आधारमा सकेसम्म समाधान गर्ने कोसिस गरिरहेका छौँ।
अहिले अब तीन तहको सरकार छ हाम्रो देश नेपालमा। स्थानीय तह भनेको घर दैलोको सरकार पनि भन्छ। अब स्थानीय सरकारले गरेका विकासका गतिविधिहरूमा कतिपय नागरिकहरूले अलिकति चासो नदेखाएको, फलानुले बनाइहाल्छ, उहाँहरू अध्यक्ष बन्नुभएको छ, उपभोक्ताको फलानु यो छ भनेर अलिकति चासो नदेखाएको जस्तो देखिएको छ। अनि यो श्रमदान भन्ने जुन छ त्यसमा अलिकति नागरिकहरू चाहिँ अग्रसर भएन भन्ने खालको आउँछ। त्रिपुरासुन्दरी 5 नम्बर वडामा त्यसको के छ अवस्था?
जुन जनश्रमदानको सवाल हो, यसमा हजुरले भन्नुभयो जस्तै म 100% भएको छ पनि भन्दिनँ, केही हदसम्म भएको छ। तर यसलाई प्रपर कार्यान्वयन गर्नका लागि चाहिँ मान्छेहरूलाई खास मोटिभेसन गर्नु पर्यो। अब यसको कन्सेप्ट नै के हो भने उपभोक्ताले नै श्रमदान गर्यो भने आफ्नो पनि लगानी र पसिना श्रम भएको ठाउँमा चाहिँ त्यो परियोजनाको माया हुन्छ भन्ने नै हो। त्यो हुँदाखेरि खास गरिकन जति हुनुपर्ने थियो त्यति भएको छैन, तर केही हदसम्म भएकै छ।
विकासका गतिविधिहरूमा नागरिकले चासो दिएका छन्
चासो दिनुभएको छ।
भनेपछि तपाईँहरूको अहिले यो वडाको जुन टिम छ, अहिले वडाका विकासका गतिविधिहरूलाई हेर्दाखेरि चाहिँ जनताको समस्यालाई नै मध्यनजर गरेर अगाडि बढिरहनु भएको।
हजुर, खास गरिकन समस्या र आवश्यकताका आधारमा काम गर्ने हो, हामीले गरेका छौँ।
वडामा भएका विद्यालयहरूमा अलिकति गुणस्तर ल्याउनलाई चाहिँ के गर्नुभएको छ वडाबाट?
गुणस्तर ल्याउनका लागि पहिलो कुरा त गुणस्तर भन्दा पनि हामीले विद्यालयमा गर्ने गरेका चाहिँ शैक्षिक सामग्रीहरू वितरण गरेका छौँ, बेला बेलामा गएर चाहिँ सुपरभिजन गरेका छौँ।
नागरिकले एउटा स्वरोजगार बनाउने कार्यक्रम पनि छ, त्यस विषयमा चाहिँ यहाँको वडाको अवस्था के छ, कस्तो खालको काममा चाहिँ लगाउनु भएको छ?
हामीले सबैभन्दा बढी लगाए चाहिँ बाटाघाटाहरू, जुन पुरानो गोरेटा गल्लीहरू चाहिँ मर्मत गर्ने कामहरूमा लगाएका छौँ।
अब स्वरोजगार त बनाउने भनियो, तर अहिले अब योग्य मान्छेहरू भेटिँदैन। तथापि अहिले अब यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा चाहिँ बढी जसो महिलाहरू अलिकति सामेल हुनुभएको भन्ने खबर पनि छ। वार्ड नम्बर 5 मा चाहिँ कस्तो छ यसको सङ्ख्या तुलनात्मक रूपमा?
यहाँ पनि तुलनात्मक रूपमा महिलाहरू नै बढी हुनुहुन्छ। अब युवा त खास गरिकन देख्नै पाइँदैन। पहिलो कुरो यहाँ जन्मदर पनि घटाएको छ, दोस्रो कुरो बसाइँसराई पनि छ, अनि तेस्रो चाहिँ कुरा वैदेशिक रोजगारीमा बढी हुनुभएका कारणले गर्दाखेरि समुदायमा जो हुनुहुन्छ उहाँहरूले नै गर्ने हो।
अब महिलाहरू त्यसरी अग्रसर हुँदै गर्दाखेरि चाहिँ केही समस्या उहाँहरूको यस्तो यस्तो चुनौतीहरू आइपऱ्यो भन्ने केही छ धारणा उहाँहरूको?
उहाँहरूलाई श्रम गर्न अलिक कठिनाइ हुने तुलनात्मक रूपमा पुरुषको भन्दा हामीले त्यसलाई चाहिँ व्यवस्थापन गरेका छौँ, आइपरेका समस्याहरू समाधान गर्न लागिरहेका छौँ।
अहिले यो कार्यक्रममा जोडिनलाई 60 प्लसलाई अलिकति नमिल्ने रहेछ, त्यसमा चाहिँ 60 प्लसको नागरिकहरू पनि कोही कोही जोडिन चाहनेलाई चाहिँ कसरी मिलाइराख्नु भएको छ?
त्यो विषयमा केही पनि व्यवस्था गरेका छैनौँ।
जति कानुनले दिएको छ त्यति मात्रै।
हजुर, त्यही नै गरिराखेको।
अब यहाँले धेरैजसो मानिसहरू अहिले अब देशव्यापी रूपमै वैदेशिक रोजगारमा गइरहेका छन्, यसलाई अलिकति अब सरकारले चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँको व्यक्तिगत धारणा?
खास गरिकन सरकारले युवा पलायनलाई नै राज्यको ढुकुटीको प्रमुख स्रोत ठान्यो। यसका लागि चाहिँ उद्योग धन्दा र विशेष गरी नेपालमा कृषिको सम्भावना बढी भएका कारणले गर्दाखेरि कृषिजन्य उत्पादनमा वृद्धि गरेर बाँझिएका जग्गा जमिनलाई चाहिँ प्रयोगमा ल्याउँदाखेरि चाहिँ समस्या केही हदसम्म हल हुन्छ भन्ने मलाई लाग्छ।
यहाँले जुन जोड्नुभयो यो बाँझो जमिनलाई चाहिँ अलिकति सदुपयोग गर्नलाई अहिले त्रिपुरासुन्दरी गाउँपालिकामा पनि नाफा प्रोजेक्ट एउटा त्यो काष्ठफल भन्ने आएको छ, यो वडामा चाहिँ कति जति नागरिकहरू त्यसमा सामेल हुनलाई इच्छुक हुनुहुन्छ, केही आशा तथ्याङ्क?
ठ्याक्कै यति नै छ भन्ने तथ्याङ्क छैन, तर केही हदमा मानिसहरू लागिरहनु भएको छ।
तर लागिराख्नु भएको छ। यो वडामा बढी जसो उत्पादन के के होला जस्तो छ तपाईँ यहाँको स्थानीय पनि भएको नाताले?
धान बढी हुन्छ सर,
धान खेती त्यो लगायत अरू के छ अलिकति नगदे बालीहरू के लगायो भने चाहिँ किसानहरूलाई उत्पादन बढी होला जस्तो?
धान खेती बढी। नगदे बाली त सिँचाइका सुविधाहरू भएको ठाउँमा आलु, माछा, प्याजहरूबाट चाहिँ आम्दानी गर्न सकिन्छ।
यहाँको नागरिकहरूको जीवन उकास्नको लागि चाहिँ त्रिपुरासुन्दरी गाउँपालिका उत्कृष्ट गाउँपालिका बन्ला जस्तो लाग्छ तपाईँको धारणामा?
पहिलो कुरो चाहिँ मास्टर माइन्ड, मास्टर प्लान गर्नु पर्यो। यो वर्ष यो गर्छु, अर्को वर्ष अर्को गर्छु र अर्को वर्ष 1 2 3 गरेर गर्नु पर्यो। त्यसमा पनि योजनाबद्ध ढङ्गले गर्नु पर्यो।
योजनाबद्ध ढङ्गले लाग्नु पर्यो।
त्यसमा पनि प्राथमिकताको आधारमा गर्नु पर्यो। जस्तै तपाईँ कठेरी आउनका लागि पहिला त सलेन्टार पिच हुनुपर्ने होला, यता सुनपोखरीतिर पिच भएर त काम भएन नि, औचित्य भएन। त्यो भइसकेपछि हजुरको एउटा गुरु योजना बनाएर जिम्मेवार र व्यवस्थित ढङ्गले काम गर्न सकियो भने चाँडै नै समृद्ध हुन्छ जस्तो लाग्छ मलाई।
अन्त्यमा यो योजनाहरू कार्यान्वयन गर्दै गर्दाखेरि चाहिँ पार्टीगत रूपमा जुन दलगत रूपमा यहाँले अघि पनि जोड्नु भएको थियो राजनीतिक त्यो जहाँ पनि हुन्छ भनेर, अलिकति समस्या अवरोध खडा गर्ने खालको केही समस्याहरू आउँछन्?
केही हदसम्म यो त राष्ट्रिय विशेषता नै हो, नआउने भन्ने कुरा हुँदैन। त्यसलाई कसरी चिरेर जाने भन्ने कुरा चाहिँ भर पर्छ, अथवा कसरी सेफ ल्यान्डिङ गर्ने भन्ने कुरा हो।
हुन्छ, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि, यहाँ र यहाँहरूको मिडियालाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, नमस्कार। ल, सर्ट एन्ड स्विट, के के भयो के के भयो।